फेरि पनि मेरो न्यू भ्लगमा आज चाहिँ हामी टक्क लाएर झरना जाँदैछ, झरना है। ल है,
फाइनल्ली गाइस हामी चाहिँ लाग्यो
कहाँको झरना अरे साथी हो?
ह्यत्रुङ्ग झरना।
नेपालको अफलोड।
ल के छ दिपेन्द्र भाइ, यहाँ आउनु नि।
ठिकै छ, ठिक छ नि।
कहाँ हिँडेको हामी?
हामी पाँचटा पर पुगे, अघि माथि निक्लिन आँटेर अनि अघि माथि तेर्सो तेर्सो जाउँ भने
है टक्क अब लागिँदैछ बाटो यस्तै यस्तै छ। अब बबाल बबाल भ्युजहरू म देखाउँदै लानेछु है।
यताबाट अप्ठ्यारो छ हौ।
ल
रोड घुमाउने गरे हो।
मिर्दुङ्गा झरना हेर्न गइँदैछ त गाइस हामी। मिर्दुङ्गा टक्क लाएर
तल पुगेर उकालो जानु
काट्न
हाम्रा दोस्त साथीहरू यहाँ छन् है।
यताबाट आइज रे यता।
माथिबाट हिलै हिलो।
रोड
ल हाम्रो टोलीहरू टक्कसँगले जाँदैछ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ है।
कहाँ जेठो आएको छ र जेठो छैन होला अहिले न।
कुन जेठो होइन, यस्तै छ यात्राहरू।
आएको छ यो विदेश गयो भन्छ भन्दैछ।
टक्क अब त्यहाँ पुगेर बबाल बबाल दृश्यहरू आउँछ है त गाइस।
फोटै नखिच्ने।
झरनाको एकदम छङ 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 झरनाको।
उची ज्यान सबभन्दा
हाम्रो आजको बोस यहाँ छ हो, बोस
अर्को पो सुत्ता भित्तामा
त्यहाँको बोस छेक्दा यता छन्।
फोटो खिच्नु मात्रै यस्तोमा आइपुग्दैन म त कहिले।
ल टोलीहरू,
भ्यू पनि हाम्रो गाउँतिर
ल ए उहाँ माथिदेखि आइसक्यो है त गाइस।
जुम गरेर देखा।
गर्मी छ एकदम खतरा गर्मी, तर पनि हिँड्दै चाहिँ एकदम निरन्तर लागिरहेछ। साथीहरू एकदम खरिएर चाहिँ पानी खाँदैछन् है, कोही मुख धुँदैछन्, टाउको पखाल्दै यस्तै छ है। झरना हेर्न गएको हालत यस्तो छ है, यस्तै छ, रमाइलो छ, रमाइलो छ होइन, एकदम रमाइलो छ।
भने गर्मी छ त,
एउटाको इन्टरभ्यू लिनु
गर्मी भए पनि कस्तो छ ल दिपेन्द्र भाइ, एक दुईवटा शब्द हान्नु नि त।
चिल हान्नु
गर्मी त्यस्तै छ, रिल्याक्समा आइयो। गाडीले लगभग काँडा 28वटा 29वटा जति भिर्यो होला। त्यस्तै अब दसैँ निकाल्नु
सेतो सक लाग्यो कस्तो, सेतो सक लाग्यो कस्तो होइन।
अब धेर छैन गाइस, आधी घन्टा मात्रै हो।
ल यस्तै हो, तर हिँड्दै आउँदा चाहिँ एकदम रमाइलो हुन्छ है।
यो पुरानो भएर भने प्राकृतिक दृश्यहरू देख्न पाइन्छ होइन।
एकदम यस्तो हरियाली हेर्दै हेर्दै हावा खाँदै खाँदै अलिअलि गर्मी भए पनि
उता काठमाडौँको मान्छे यस्तो देख्न पाउँदैछ के रमाइलो भयो।
त थियो अब ल्याइयो नि हिँडेर जाने भन्ने कुरा त, त्यही भएर यसो रमाइलोमा
यसो
दुईवटा बाइक थियो, 8जना मान्छे भयो, 8जना हुँदैन।
दुईवटा मात्रै भएर चाहिँ
भ्युज हेर्दै आउने भन्ने कुरो हो। फेरि अहिले यो बर्खा पानी परेर
रोड पनि देखाउँदैन।
बाटो अलिक खत्तम भएकोले चाहिँ बाइक ल्याउन सकिएन होइन।
रोड फेरि गएको हुन्छ।
ल गाइजहरू टक्क लाएर अब पानी खाने हो, सर झर्ने अर्ग्यानिक पानी, चिसो खालको पानी अब खाएर चाहिँ यो पारी पुग्नुपर्ने हो। ल गाइज हामी चाहिँ पुलबाट जाँदैछौँ है, जाँदैछौँ है। ल एक एकवटा फोटो खिचेन केटा, केटाहरू कोक्रोमा मच्चिँदैछन् है त यहाँ। फोटो खिचु फोटो। ल गाइज यस्तो बाटो हिँडिँदैछ है हामी चाहिँ। टक्क यहाँ चाहिँ खेत रोपेको रहेछ, यहाँ पछाडि दोस्तीहरू आउँदैछन्। गर्मी एकदम बबाल भइरहेछ नि होइन।
ल अब झर्ना आइपुग्न लाग्यो है गाई, झर्ना आइपुग्न लाग्यो। पुलबाट चढेर चाहिँ गइँदैछ त गाई टक्क लाएर है। ल यस्तो रहेछ यहाँ चाहिँ, पुल सुल रहेनछ यसरी हामी। ल है गाई, ल ल फाइनली हामी झर्ना अब चाहिँ आइसक्यो है, टक्क लाएर। यहीँ माथि छ झर्ना अब है, ट्याक्क त्यहाँको बबाल बबाल दृश्यहरू आउँछ। टक्क लाएर आइसक्यो है त, फाइनली आइसक्यो। टक्क यहाँ चाहिँ नास्ता सास्ता खाएर अनि टक्क लाग्ने हो है त। ए झर्नामा जाने हो, टिकटक बनाउने हो, फोटो खिच्ने हो। गाइस हामी चाहिँ टक्क अब झर्ना जान आँटेको है, पुग्न लाग्यो है। बाटो चाहिँ अब यस्तो दामी बाटो छ कि टक्क लाएर यस्तो बबाल बाटो छ। पुल पुल यो पुल चाहिँ अब बनिन लागेको छ है गाइस। ल यहाँ यस्तो भिआइपी बाटो छ अनि झर्ना। ल अब झर्ना आइसक्यो है गाइस, आइसक्यो टक्क लाएर है। झर्ना फोटो खिच्ने, टिकटक बनाउने एकदम बबाल तरिकाले। ल पर्यटकहरू पनि एकदम बबाल छन् कि क्या आज त।
ल बबाल छ नि।
ल ल ल
ओइ कस्तो देखाएको
बबाल एकदम। हाम्रो आज 1 गतेको दिन पर्यटकहरूको भिडभाड जस्तो छ हो यहाँ।
हो?
ल झर्ना आइगयो गाई, झर्ना झर्ना झर्ना, ह्यत्रुङ्ग झरना।
निकालेर पड्काइदिन्छ
कसले हौ?
उसको मात्र खेल्न क्या, त्यसलाई मात्र गर्ने हो क्या।
ल है झर्ना है गाई, झर्ना। ल यस्तै छ है मिर्दुङ झरना।
पानी यही आइपुग्दो रहेछ यार।
ल
यो छ रातो आउँदैन।
ल है गाई झर्ना झर्ना। ल
एकछिन।
ल है गाइस, हाम्रो चाहिँ यो 100 मिटरभन्दा अग्लो बबाल पानी हेर सरर झरिरहेको छ होइन।
ल म यहाँ
यही केटाहरू हाम्रो केटाहरू नि पुरा फोटो सोटो लिने गर्दैछन्। ल
भयो।
ल यता गाइसहरू यस्तो।
ओइ केटाहरू हटा अरे हौ तिमीहरू, उता उता जाऊ न, उता लाइट हटा न।
ल
ओइ एकछिन
ल ल ल
अब हामी टिकटक बनाउने एकदम
ल ल यही छ झर्ना।
अलिकति हटिदेऊ न।
ल
ओइ उता झर्ना निकाल्न आँटेको क्या।